जय मसीह। यहाँहरू सबैलाई प्रभुले आशिष दिनुभएको होस्। आज बिहानी हामी नोभेम्बर 2 तारिकको मङ्गलबारको दिनमा छौँ। यो बिहानी प्रभुको डिभोसनमा हामी जानेछौँ, आराधनामा जानेछौँ। प्रभुले हामीलाई सहायता गर्नुहोस्। हे परमप्रभु परमेश्वर पिता, यो आराधना सेवा, वचन, प्रार्थनाका बिन्तीहरू, पुकाराहरू प्रभुले सुन्नुभएको होस्। तपाईँको उपस्थिति, सहायता, निगाह हामी माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। दाउदले भन्दछन्, त्यही नै भजन सङ्ग्रह 51को केही खण्डहरू म पढ्न चाहन्छु, म भन्न चाहन्छु। तपाईँको विरुद्धमा, केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु। तपाईँको दृष्टिमा जे खराबी छ त्यही गरेको छु। तपाईँ बोल्नुहुँदा ठिक र न्याय गर्दा मनासिब गर्ने परमेश्वर हुनुहुन्छ। त्यसै कारण मेरा पापहरू क्षमा गरिदिनुहोस्, मेरा अधर्महरू धोइदिनुहोस्, मलाई शुद्ध पार्नु, हिसोपले मस्काउनुहोस् र म शुद्ध हुनेछु। मलाई हर्ष र उल्लासका कुराहरू सुन्न दिनुहोस्, तपाईँको आत्मा मबाट नलैजानुहोस्। आज बिहानी म प्रार्थना गर्छु, मेरो मनले गरेका पापहरू, वचन बोलीबाट गरेका पापहरू, काममा गरेका पापहरू, मन वचन कर्मबाट गरेका पापहरू, सम्पूर्ण पापहरूबाट मलाई चाहिँ शुद्ध पार्नुहोस्। म स्वीकार गर्दछु, मेरा अधर्महरू म जान्दछु। यो सबै मैले गरेका कुराहरू तपाईँका विरुद्धमा हुन्। हामीले जति पनि पृथ्वीमा गल्ती गर्छौँ त्यो परमेश्वरको विरुद्धमा हो। त्यस कारण तपाईँको विरुद्धमा गरेका सबै अधर्म मलाई क्षमा गर्नुहोस्, शुद्ध पार्नुहोस्। आज बिहानी मलाई धुनुहोस्, हिसोपले मस्काउनुहोस्। प्रभु येशू, म माथि निगाह गर्नुहोस्, कृपा गर्नुहोस्, ताकि तपाईँलाई अझै बढी महिमा म आगामी दिनमा गर्न सकौँ। हामीले धेरै शिक्षाहरू सिक्छौँ, धेरै वचनहरू सुनेका छौँ, तर हामीलाई पालना गर्नमा परमेश्वरले सहायता गर्नुहोस्, निगाह गर्नुहोस्, कृपा गर्नुहोस्, सबै पाप र अपराधहरू क्षमा गर्नुहोस्। अनि म बिन्ती प्रार्थना प्रभुसँग चढाउँछु येशू प्रभुको नाउँमा। आमेन। जिउँदो छन् येशू, जिउँदो छन्, मेरो मनमा येशू जिउँदो छन्, सङ्कटमा मेरो सहारा हो, येशू सधैँ जिउँदो छन्। प्रभु जिउँदो हुनुहुन्छ, तपाईँलाई म सधैँ महिमा दिन्छु। यदि तपाईँ जिउँदो हुनुहुन्न थियो भने हामीले यो प्रार्थना गर्नु, आराधना गर्नु, उचाल्नुको कुनै अर्थ थिएन। तपाईँ आउनु मात्रै भएको, मर्नु भएको भए त्यसको अर्थ के हुने थिएन। तर तपाईँ जीवित हुनुहुन्छ, तपाईँ जिउँदो हुनुहुन्छ र हाम्रो सारा महिमा, प्रशंसा, आदर तपाईँलाई दिँदछौँ। तपाईँको प्रेमको लागि धन्यवाद। स्वर्गबाट हामीलाई प्रेम गरेर हाम्रो पापबाट छुटकारा दिन आउनुहुने परमेश्वर, इम्मानुएल परमेश्वर हामीसित, यशैया 9:6 भन्छ, उहाँ इम्मानुएल परमेश्वर हामीसँग आउनुभएको छ। उहाँ चाहिँ अचम्मका सल्लाहकार, शान्तिका राजकुमार, अनन्तका पिता उहाँ हुनुहुन्छ। प्रभु, सबै शासन उहाँको हातमा छ। उहाँको शासनको अन्त्य कहिले हुन्न। त्यस कारण तपाईँले भन्नुभयो, स्वर्ग र पृथ्वीमा सबै अधिकार मलाई दिएको छ। आज हाम्रो जीवनमा शासन गर्ने प्रभु तपाईँ नै हुनुहुन्छ। हाम्रो प्राण, आत्मा, शरीर, जीवन, हाम्रो धन सम्पत्ति, हाम्रो सेवा, सबै कुरामा शासन गर्ने तपाईँ नै हुनुहुन्छ। प्रभु, तपाईँकै शासन चल्दछ। हामी स्वीकार गर्दछौँ, तपाईँलाई धन्यको भन्छौँ। हाम्रो राजालाई, हाम्रो प्रभुलाई, हाम्रो मुक्तिदातालाई, हाम्रो उद्धारकर्तालाई महिमा भएको होस्। आज बिहानी सारा महिमा, इज्जत, आदर तपाईँलाई चढाउँछु प्रभु। तपाईँ उचालिनुहोस् भनिकन म बिन्ती गर्न चाहन्छु। प्रशंसा गर्न विगतका दिनहरू, वर्तमानको लागि र सुन्दर त्यो भविष्य अनन्त जीवनको लागि परमेश्वरसँग रहेर प्रभुको आराधना स्तुति गर्ने जीवन प्रभुले दिनुभयो। प्रभुलाई धन्यवाद। आज बिहानीमा प्रभुलाई प्रशंसा र महिमा गर्छु। उचालिनुहोस् मेरा परमेश्वर, प्रशंसा होस् मेरा परमेश्वर, आदर भएको होस् प्रभु। आज तपाईँको नाउँलाई महिमा म दिन चाहन्छु, प्रशंसा गर्न चाहन्छु। मेरो पिता, मेरा राजा, मेरा प्रभु, मेरा अधिकारी तपाईँ नै हुनुहुन्छ। उचालिनुहोस् भनिकन म बिन्ती गर्न चाहन्छु। उचालिनुहोस्। सारा महिमा, सारा प्रशंसा, सारा धन्यवाद दिन चाहन्छु येशू प्रभुको नाउँमा, आमेन। हामीलाई पावलले चाहिँ मण्डलीको लागि प्रार्थना गरिदिने। रोममा चाहिँ पावल आफै गएका थिएनन्। रोममा चाहिँ कुनै विश्वासीले पहिले नै त्यहाँ मण्डली स्थापना गरेका थिए।
र पावल रोम जान नपाएको कारणले चाहिँ कोरिन्थ भन्ने सहर टर्कीमा हुँदाखेरि, सरी ग्रिसमा हुँदाखेरि, एथेन्समा, त्यहाँ कोरिन्थमा हुँदाखेरि उनले चाहिँ चिठी लेखेर पठाइदिएको कुरा छ। अनि त्यो चाहिँ मण्डलीको लागि उनले 1 अध्यायदेखि 11 सम्म चाहिँ उनले परमेश्वरको वचनको सिद्धान्त, मुक्तिको उद्धारको कुराहरू, हामी ख्रीष्ट येशूले हामीलाई परमेश्वरसँग मिलाप गराउनु भएको छ, हाम्रा अपराध र पाप उहाँले बोक्नु भएको छ, हामीलाई स्वतन्त्र पार्नु भएको छ। अनि अब न यहुदी, न कमारा, न फुक्का, न ग्रिक, न खतना बेखतना, कोही पनि छैन, फरक केही छैन, सबैलाई उहाँले चाहिँ एउटै आफैमा सन्तान बनाउनु भएको छ भनेर उनले लेखेका छन् र केही शिक्षाहरू उनले दिएका छन्, जुन चाहिँ 1 अध्यायदेखि 11 अध्यायमा पाइन्छ। तर 12 अध्यायदेखि चाहिँ उनले त्यो शिक्षाको प्र्याक्टिसको लागि, प्रयोगको लागि, है, प्राक्सोलोजी, प्र्याक्टिसको लागि उनले भनेका छन्। 1 देखि 11 चाहिँ डक्सोलोजी भन्छ, डक्ट्रिनको कुराहरू, शिक्षाका कुराहरू गरेका छन्। अनि प्र्याक्टिसका कुराहरूमा चाहिँ आज पनि हामी दिनदिनै चाहिँ हामी विश्वासीहरू चुकिरहेको अवस्था छ है, हाम्रो साक्षी गवाईहरू बिग्रिरहेको अवस्था छ। अनि हामीले चाहिँ प्रभुको वचनको शिक्षा चाहिँ पालना गर्ने कुरामा चाहिँ हामी चुकिरहेका छौँ। त्यस कारणले आजको दिन चाहिँ हाम्रा प्रभु पावलको जीवनबाट, पावलले दिएका कुराहरूबाट पनि यसकारण भाइ वा बहिनी हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्छु कि तिमीहरूको आत्मिकी उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। आफ्नो शरीरलाई चाहिँ पवित्र पार र त्यो चाहिँ परमेश्वरको निम्ति पवित्र बलिदानको रूपमा, जिउँदो बलिको रूपमा अर्पण गर। अनि हाम्रो शरीरको महत्त्व, त्यसमा पावलले धेरैचोटि यो शरीर, हाम्रो शरीरको विषयमा कुरा गर्छन्। शरीरमा चाहिँ परमेश्वर बास गर्नुहुन्छ, परमेश्वरको आत्मा बास गर्नुहुन्छ। पहिलो कोरिन्थी 3:16 भनेको छ, यो शरीर चाहिँ तिमीहरू परमेश्वरको मन्दिर हो, परमेश्वरको बास गर्ने ठाउँ हो। अनि हाम्रो शरीर चाहिँ परमेश्वरको भवन मन्दिर भएको कारणले गर्दाखेरि हाम्रो शरीर चाहिँ आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर है। आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा तिमीले चाहिँ आफैलाई चाहिँ के गर, परमेश्वरको निम्ति अर्पण गर। यस संसारको ढाँचामा नचल है। संसारको ढाँचा र ख्रीष्टको ढाँचा, प्रभुको ढाँचा, प्रभुले चाहेको, हाम्रो जीवनमा चाहेको कुरा चाहिँ फरक छ। त्यसै कारणले यो संसारको तरिकामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। कहाँबाट परिवर्तन हुने? परिवर्तन कहाँबाट आउँछ भनेपछि मनबाट आउँछ, हाम्रो विचार थटमा आउँछ, मनमा आउँछ, हार्टमा आउँछ है, हाम्रो हृदयमा आउँछ। हरेक कुराको स्रोत चाहिँ हृदय, अनि हृदयमा आएको कुरा चाहिँ मुखबाट चाहिँ व्यक्त हुने कुरा हो। जे कुरा तिमीहरूको हृदयमा छ त्यो चाहिँ मुखबाट प्रकट हुन्छ भनेको छ है। हाम्रो मुखमा बोल्ने कुराहरू, राम्रो बोल्ने, नराम्रो बोल्ने होइन, आशिषको कुराहरू बोल्ने, खराब कुरा, हाम्रो हृदयमा के छ भन्ने कुराले निर्धारण गर्छ। त्यस कारण प्रभु येशूले के वचनमा के लेखेको छ भने यहाँ पावलले धेरैचोटि भने तिमीहरूको शत्रुहरूलाई आशीर्वाद देऊ होइन। अनि आशीर्वाद दिँदा के हुन्छ? शत्रुप्रतिको हाम्रो त्यो घृणा, त्यो हाम्रो शत्रुप्रतिको त्यो नकारात्मक कुराहरू चाहिँ सबै चाहिँ हराएर जान्छ होइन। हाम्रो हृदय चाहिँ शुद्ध हुन्छ, हाम्रो हृदय सफा बन्छ। किन हामी अरूको विषयमा चाहिँ खराब कुराहरू हृदयमा राखेर हामी चाहिँ भारी बोकेर हिँड्ने है? त्यस कारण त्यो आफूलाई शुद्ध पार्न, आफूलाई हलुङ्गो पार्न, आफू चाहिँ स्वतन्त्र हुनको लागि चाहिँ के गर्ने? शत्रुलाई आशीर्वाद दियो, नसराप है। हामीलाई दुःख दिनेहरूको निम्ति, सताउनेहरूको निम्ति प्रार्थना गर होइन। अपमान गर्ने, घृणा गर्नेहरूलाई आशीर्वाद दियो, शत्रुहरूलाई आशीर्वाद दियो। ठिक उल्टो प्रभुले भनेको, किनभने त्यो चाहिँ मनबाट हुनेको परिवर्तनले मात्रै हामीले त्यसो गर्न सक्छौँ। त्यो कुराले चाहिँ हामीलाई के हुन्छ? शान्ति दिन्छ। हाम्रो त्यो कुराले हामीलाई आनन्द दिन्छ, हाम्रो हृदयमा शान्ति आउँछ, हाम्रो जीवनमा शान्ति आउँछ, हाम्रो शरीरमा शान्ति आउँछ। हृदय सफा शुद्ध भएपछि हाम्रो शरीर स्फूर्ति हुन्छ है, स्वतन्त्र हुन सक्छौँ हामी। त्यस कारणले त्यो सबै कुराको जड चाहिँ भित्र कहाँ छ भन्दा चाहिँ हाम्रो यो आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हुने, मनबाट नयाँ हुने कुरा चाहिँ, मनबाट नयाँको अर्थ चाहिँ प्रभुको वचन अनुसार जिउने, गर्ने है, प्रभुको कुरालाई चाहिँ मनमा राख्ने। अनि हामी प्रभुको कुरालाई प्राथमिकता दियौँ भने हामी नयाँ हुन्छ, हृदयमा नयाँ हुँदछौँ। उहाँको हृदय बोक्ने, ख्रीष्टको हृदय, ख्रीष्टको प्रेम, ख्रीष्टको सेवा, ख्रीष्टको तरिका, होइन, ख्रीष्टको जीवन, ख्रीष्टको समर्पण, हामी सबै उदाहरण त ख्रीष्टबाट लिन सक्छौँ। त्यस कारण धेरैचोटि हामीले यो गर्न सकेका छैनौँ। आज बिहानी चाहिँ प्रभुले हामीलाई सहायता गर्नुभएको होस् है, हाम्रो मनबाट नयाँ हुनलाई, शत्रुहरूलाई आशीर्वाद दिनलाई, होइन, अब सताउनेहरूको निम्ति प्रार्थना गरिदिनलाई, शत्रुहरूलाई आशीर्वाद मागिदिनलाई परमेश्वरले चाहिँ हामीलाई के गर्नुभएको होस्, सहायता गर्नुहोस्। अनि मात्रै हामी नयाँ हुन सक्छौँ है, अनि मात्रै हामी चाहिँ समर्पित हुन सक्छौँ, बलिको रूपमा अर्पण भएको हुनसक्छ। बलिदान भन्ने त्यही कुरा हो। परमेश्वरको असल ग्रहणको सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। त्यसै कारणले परमेश्वरले आज बिहानी हामीलाई सहायता गर्नुभएको होस्, कृपा गर्नुभएको होस्। हामीले जे जसरी गर्न सक्छौँ प्रभुको महिमा, प्रभुको आदर, प्रभुको इज्जत हाम्रो शरीरबाट, हाम्रो हृदयबाट प्रभुलाई दिनलाई चाहिँ हाम्रो मन चाहिँ परिवर्तन हुन आवश्यक छ। त्यस कारण आफ्नै शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गरेर, ख्रीष्टलाई धारण गरेर, ख्रीष्टको उदाहरणलाई लिएर चल्नलाई पवित्र आत्माले आज हामीलाई सहायता गर्नुभयो। र संसारकै ढाँचामा होइन, संसारदेखि एकदम फरक, संसारभन्दा फरक उहाँ भएको हेर्न चाहनुहुन्छ। आज बिहानी प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। यो प्र्याक्टिस गर्ने कुरामा चाहिँ हामीलाई, हामी सबैलाई, म आफैलाई, मेरो परिवारलाई, मण्डली परिवारलाई, संसारका मण्डलीका सदस्यहरूलाई, स्वदेशमा विदेशमा भएका हाम्रा भाइ बहिनीहरूलाई परमेश्वरले ख्रीष्टको साक्षी बन्नलाई परमेश्वरको आत्माले हामीलाई सहायता गरून् भनेर हामी प्रार्थना गर्नेछौँ आज बिहानी। हे परमेश्वर पिता, आज बिहानी हामी प्रार्थना गर्छौँ। प्रभुको हृदय, प्रभुको मन, प्रभुको प्रेम, प्रभुको इच्छा चाहना अनुसारको जीवन जिएर साक्षी गवाही भएर एउटा उदाहरण भएर जिउनको लागि यस संसारमा सहायता गर्नु। संसारले खिच्ने कुराहरू, संसारका कुराहरू, संसारसँगको सम्बन्धले गर्दाखेरि हाम्रो आत्मिक जीवनमा चाहिँ धेरै बाधाहरू, विघ्नहरू, समस्याहरू, चुनौतीहरू आइरहेछन्। प्रभु, यो दुष्टले हाम्रा सबै शान्तिहरू खोसिरहेछ, हाम्रा आनन्दहरू खोसिरहेछ। प्रभुको आनन्द, प्रभुमा सधैँ आनन्द गर भनेको छ। त्यो आनन्द आउने कुरा चाहिँ हाम्रो हृदयलाई परिवर्तन गर्ने कुराबाट हो, शत्रुलाई आशिष दिने कुराबाट हो, चाहिँ हाम्रो सेवाबाट हो, प्रेमबाट हो। प्रभु, त्यो आत्मा, त्यो प्रेम, त्यो समर्थन, त्यो अनुग्रह तपाईँले हालिदिनुहोस् आज बिहानी। प्रभु, त्यो आत्मा हामीलाई दिनुहोस्, ख्रीष्टको मन दिनुहोस्, ख्रीष्टको आत्मा दिनुहोस्, पवित्र आत्मा दिनुहोस्। हामी प्रार्थना गर्छौँ। हाम्रो आफ्नै बलले, शक्तिले सक्दैनौँ प्रभु। प्रभुको वचनहरू पालन गर्ने त्यो सामर्थ्य र शक्ति पनि दिनुहोस्। हाम्रो त्यो जन्मदेखिका स्वभावहरू, तरिकाहरू, हाम्रो सोच्ने गर्ने तरिकाहरू छन्, शैलीहरू छन्, हाम्रो आफ्नै किसिमको स्वभावहरू छ। हे परमेश्वर, आज बिहानी हामीलाई एउटा नयाँ तुल्याउनुहोस्। पवित्र आत्मा हामीलाई नयाँ आत्मा दिनुहोस्, नयाँ हृदय दिनुहोस्। अब हामीलाई नयाँ तुल्याउनुहोस् पवित्र आत्मा। प्रभु, तपाईँको वचन प्र्याक्टिस गर्नको लागि तपाईँले सहायता गर्नुहोस्। आज हामी धेरै कुरा सुन्छौँ, धेरै कुरा बुझ्छौँ, सुन्छौँ, वर्षौँदेखि हामी सुनेर आएका छौँ, बुझेर आएका छौँ, तर हामीले पालन गर्न सकिरहेका छैनौँ। परमेश्वरको आत्माले नै हामीलाई यो गर्ने शक्ति दिनुहोस्। र पेन्तेकोसको दिनमा जुन आत्मा खन्याइदिनु भयो पवित्र आत्मा, त्यो आत्मा हामीलाई खन्याइदिनुहोस्। अनि तिनीहरू अर्कै मान्छे भएका छन्। सामुएलले साउललाई अभिषेक गर्न साथै उनी अर्कै मान्छे भएका छन्, नयाँ मान्छे भएका छन्, नयाँ मन हृदय दिनुभएको छ। अनि उनी अब राजाको रूपमा उनी काम गर्न थालेका छन्। प्रभु, हरेकलाई अभिषेकपछि चाहिँ नयाँ भएका छन्। आज पवित्र आत्मा, आज बिहानी हामी हरेकको बन्धनहरूबाट हामीलाई छुटकारा दिनुहोस्। पवित्र आत्मा हामीसँग भरिनुहोस्। दिनदिनै तपाईँको आत्माले हामीलाई भर्नुहोस् र हामी साँच्चै नै एउटा नयाँ भएर यो संसारमा प्रभु तपाईँको महिमाको लागि जिउन, काम गर्न, महिमा गर्न सकौँ। अनि उहाँ प्रभुले दिनुभएका आदेशहरू पालन गर्न, जाओ, चेला बनाओ है, सित्तैमा पायो सित्तैमा दियो, रोगीहरूलाई निको पार, भूतहरू धपाओ, परमेश्वरको राज्यको प्रचार गर, मुक्तिको प्रचार गर, पश्चाताप गर्न भन, अनि मानिसहरूले पश्चाताप गरून्, परमेश्वरको राज्यमा आउन्, जाओ, काम गर, सेवा गर, म तिमीहरूको साथमा छु भनेर प्रभुले भन्नुभएको छ। अनि हामी हर ठाउँबाट, हर क्षेत्रबाट, हामी जुन जुन ठाउँमा छौँ प्रभु, त्यहाँ साक्षी बन्ने शक्ति, सामर्थ्य हामीले बोलीमा, हाम्रो वचनमा, हाम्रो सुसमाचारमा, हामीले गर्ने सेवामा प्रभुले आशीर्वाद दिनुभएको होस् प्रभु। हामी प्रायः हाम्रो परिवारमा, मण्डली परिवारमा आशिष दिनुभएको होस् प्रभु। हाम्रा भाइ बहिनीहरूको जीवनमा, म मेरो परिवारलाई तपाईँको हातमा सुम्पन्छौँ।
आफ्नो ठाउँबाट तपाईँलाई महिमा दिन सकौँ। हाम्रो जुन भिजन दर्शन छ प्रभु, हाम्रा यी दुर्गमहरू, पहाडहरू, एकान्तहरू, सुसमाचार नपुगेका ठाउँहरू अथवा मण्डलीहरूलाई सहायता गर्ने कुरामा अनि मण्डलीले सुसमाचार गराउने कुरामा, आफूले जानेका शिक्षाहरू दिने कुरामा प्रभुले चाहिँ सहायता गर्नुहोस्। त्यो इच्छा, त्यो भिजन दर्शन छ, त्यो पुरा गर्न प्रभुले सहायता गर्नुभएको होस्। नयाँ सिर्जना मण्डलीका सबै दर्शनमा प्रभुले आशिष दिनुभएको होस्। रिता दिदीको परिवारमा आशिष दिनुहोस्, दिपकको पढाइमा आशिष दिनुहोस्, रिनाको आत्मिक जीवनमा आशिष दिनुहोस्, सङ्गीता बहिनीको परिवारमा आशिष दिनुहोस्, उषा बहिनीलाई चङ्गाई साथै परिवारले प्रभुलाई चिन्न सकेको होस्, माया कुमार बहिनीको पारिवारिक जीवनमा, आत्मिक जीवनमा आशिष दिनुभएको होस्, शर्मिला बहिनी उहाँको परिवारलाई प्रभुले आशिष दिनुहोस्, सबै परिवार प्रभुलाई चिन्न सकुन्, सुनिल भाइको परिवार, सबै परिवारमा प्रभुले निगाह आशिष दिउन्, सबै परिवार नचिनेका परिवारले चिन्न सकुन्, साक्षी गवाही बन्न सकुन्, आशिष माग्छौँ प्रभु। ज्ञानेन्द्र भाइ परिवारलाई आशिष दिनुहोस्, सम्पूर्ण परिवारमा निगाह आशीर्वाद होस्। मदन कुमारको आत्मिक जीवनमा सहायता गर्नुहोस्, दिपाको चङ्गाइको लागि प्रार्थना गर्छौँ। विजय मगर सीताको आत्मिक जीवनमा, काममा प्रभु जीवनमा आशिष दिनु। त्यो परिवारहरू जो जतिले विश्वास गरेका छैनन् विश्वास गर्न सकौँ। कालु भाइ नवराजको परिवारमा तपाईँले आशिष दिनुहोस्, जोसेफ भाइ परिवारलाई आशिष दिनुहोस्, सुनिता बहिनी परिवारलाई आशिष दिनुहोस्, परिवारले प्रभु चिन्न सकुन्। सबु बहिनीलाई पनि प्रभु सान्त्वना शान्ति सेवामा आशिष दिनुहोस्। प्रभु म प्रार्थना गर्छु परमेश्वर पिता, यसै गरी जति पनि हाम्रा भाइ बहिनीहरू, जति पनि सङ्घ संस्थाहरू नेपालमा भएका संस्थाहरूलाई आशिष दिनुहोस् प्रभु। मिसनरीहरूलाई, स्वदेश विदेशमा भएकाहरूलाई सहायता गर्नु, तपाईँको कामको निम्ति आफैलाई समर्पण गर्ने तपाईँका दासहरू सेवकहरूमाथि चाहिँ निगाह गर्नुहोस्, कृपा गर्नुहोस्, सुरक्षा दिनुहोस् प्रभु। कति खतरा देशहरूमा, जटिल देशहरूमा गएर आफ्नो प्रभुको राज्य विस्तारको निम्ति काम गर्ने ती तपाईँका दास सेवकहरू र कतिले साक्षी गवाही भएर जीवन गुमाउनेहरूलाई पनि तपाईँले इनाम र आशिष दिनुहोस् प्रभु। केन दाजु, एलोइस दाजुको लागि प्रार्थना गर्छौँ। विजय लामा परिवारलाई आशिष दिनुहोस् प्रार्थना गर्छौँ। हे परमेश्वर पिता, तपाईँको अनुग्रह सुन्दर थापा परिवारलाई आशिष दिनुहोस्, सेवकाईमा आशिष दिनुहोस्, प्रभुको निगाह र कृपा तपाईँले दिनुहोस् भनिकन प्रार्थना गर्छौँ प्रभु। जो जसलाई जुन कुराको खाँचो छ प्रभु, जुन कुराको आवश्यकता छ, कतिलाई चाहिँ प्रभु सुस्वास्थ्यको खाँचो छ, कतिलाई ऋणबाट मुक्तिको खाँचो छ, कतिलाई चाहिँ सम्बन्धमा समस्या छ, सम्बन्ध मेलमिलाप शान्तिको खाँचो छ प्रभु, जुटाइदिनुहोस्। कतिलाई प्रभु अभाव खाँचो छ, समय भने कतिलाई सङ्गति प्रार्थना पाइरहेका छैनन् प्रभु, सङ्गति प्रार्थनाहरू पाउन सकोस्। कतिले शिक्षा सङ्गति पाउन सकेका छैन, पाउन सकेको होस् प्रभु। तपाईँलाई पहिलो स्थान दिनलाई प्रभु तपाईँका छोराछोरीहरू एउटा हरेक ठाउँबाट साक्षी गवाही बन्न प्रभुले साक्षी गर्नु। आफ्ना साथीभाइ इष्टमित्रहरूको छेउमा पनि हामीले यो समयमा साँचो सुसन्देश ख्रीष्टको बारेमा, को हुनुहुन्छ यसो बारेमा बताउनको लागि उहाँ परमेश्वर हुनुहुन्छ, हाम्रो उद्धारको लागि आउनुभएको हो, मर्नुभएको र जीवित हुनुहुन्छ र उहाँकै मात्र एउटा बाटो मुक्तिको बाटो छ। पापको पश्चाताप गरेर विश्वास गर्ने उद्धार पाउँछ भनेर हामीले त्यो सत्य कुरा चाहिँ बताइदिन सकौँ। बाँकी कुरा प्रभुको हातमा हामीले छोडिदिन सकौँ प्रभु। हाम्रा नानीहरूलाई आशीर्वाद, हाम्रा साना बालबालिकाहरूलाई आशिष दिनुहोस्। यिनीहरू हुर्कन बढ्न पर्ने कुराहरूमा आशिष दिनुहोस्। यिनीहरूलाई असल सङ्गत, असल सङ्गति उनीहरूले पाउन सकेको होस्। खराब बाटोहरूतिरबाट जोगाउनुहोस्, बचाउनुहोस् प्रभु। उनीहरूले बुझ्न सकुन् प्रभुको बाटोलाई, प्रभुलाई चिन्न सकुन् प्रभु। हाम्रो प्रार्थना छ पिता, परमेश्वरको हातमा सुम्पन्छौँ सबै सेवकाईका भागहरू, आजका दिनहरू, सेवाहरू प्रभुको हातमा समर्पण गर्दै प्रभुको निगाह र कृपा माग्दछौँ प्रभु। आशीर्वाद दिनुहोस्। हाम्रा जति पनि हाम्रा लक्ष्य छन्, उद्देश्यहरू छन्, होइन, व्यक्तिगत उद्देश्यहरू छन्, मण्डलीका उद्देश्यहरू छन्, परमेश्वरको आशिष र उपस्थितिले भरिदिनुहोस् भनिकन प्रार्थना गर्न चाहन्छु प्रभु। छुटकारा, स्वतन्त्रता हामी माग्दछौँ, परमेश्वरको निगाह र कृपा माग्दछौँ, आशीर्वाद माग्दछौँ। यो हाम्रो परिवारले आशिष पाओस्, मण्डली परिवारले आशिष पाओस्। कति ब्याकस्लाइड पछाडि हटेका भाइ बहिनीहरूको पश्चातापसित फर्केर आउन सकुन्, मानिसलाई होइन परमेश्वरलाई हेर्न सकुन् र प्रभु असल सङ्गत, असल सङ्गति, असल प्रार्थना को अवसरहरू जुट्न सकोस्, आशीर्वाद दिनुहोस्। संसारका सबै विश्वासीहरूलाई, मण्डलीहरूको सुरक्षाको लागि पनि प्रार्थना गर्छौँ। सबै योजनाहरूलाई तपाईँका हातमा सुम्पँदै आजको दिन पनि तपाईँको हातमा सुम्पन्छौँ। बाँकी दिनका योजनाहरू तपाईँको हातमा समर्पण गर्छौँ।
क्रिसमस नजिकै छ अनि साक्षी गवाई र प्रभुसँग खुसी रमाहट गर्दै प्रभु मानिसहरू, हाम्रा आफन्तहरू, इष्टमित्रहरूको लागि पनि सुसन्देश गर्ने एउटा अवसर पनि छ। प्रभु, यो समय सही प्रकारले हामी सदुपयोग गर्न सकौँ, तपाईँको महिमाको लागि भनी प्रार्थना बिन्ती चढाउँछौँ। धन्यवाद येशू प्रभु नाममा। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्। आज दिनभरिको भोजन आज हामीलाई दिनुहोस्। हाम्रा अपराध क्षमा गर्न जसरी हामीले पनि आफ्ना अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँको हो। आमेन। प्रभुले यहाँ सबैलाई आज आशिष दिनुहोस्। जय मसीह।